पहिले सुन्ने बानी बसालो भने नि रिस उठ्दैन नि, किनकि हाम्रो सुन्ने बानी हुँदैन, हामी सुन्न चाहँदैनौँ, हामी त प्रत्युत्तर दिन चाहन्छौँ। 2 मिनट यदि तपाईँले धैर्यता लिएर उसले भन्न खोजेको कुरा, उसले भनेको कुरालाई एकछिन सुनिदिनु भयो भने, तपाईँले त्यसलाई मनन गरेर जवाब फर्काउनु भयो भने रिस उठ्दैन। किनकि हाम्रो जीवन त यस्तो, जसले देख्छ ऊ बोल्दैन, जसले बोल्छ त्यसले देख्दैन नि त, हो कि होइन भन्नु त? जसले देख्छ त्यो बोल्दैन, आँखाले देख्छ आँखा बोल्दैन, जसले बोल्छ त्यो देख्दैन। अनि यी दुईटा कुरामै हामी मिलिरहेका हुँदैनौँ। यी दुईटा कुरालाई मिलाएर राख्नु। र जो व्यक्ति धेरै रिसाउँछ, रिसाउने पनि एउटा महापाप हो है, नरिसाइदिनु। सत्य नहीन पितृमातृ दूषका, सत्यबाट हीन छ जो आमा बाबालाई गाली गर्दछ, नराम्रो वचन बोल्दछ भने दम्भद्वारा घमण्ड गर्छ अनि मच्छर पालेर राखेको छ। एउटा मच्छर हुन्छ, अर्को मत्सर हुन्छ। मच्छरले बाहिर टोक्छ, झोल टाङ्नुपर्छ, मत्सरले भित्र टोक्छ, सत्सङ्ग सुन्नुपर्छ। मच्छरबाट त बचिन्छ झुल टाङ्यो भने, मत्सरबाट कहिले बच्ने? तपाईँलाई जब ईर्ष्या लाग्न थाल्छ, डाहा लाग्न थाल्छ, अर्काको खुसी देखेर तपाईँ रिसाउन थाल्नुभयो, तपाईँलाई भित्रभित्रै जलन हुन थाल्यो भने सम्झिनु मत्सरले टोक्न थालेछ। अब यसलाई बिस्तारै कम गर्नुपर्छ, किनकि यो मत्सर त यस्तो बनाइदिन्छ नि, तपाईँसँग छैन र पनि ऋण खोजेर भए नि किनाउँछ क्या। यो मत्सर हो, यो तपाईँको सोच हो। छिमेकीले बाइक लिएर आयो चिल्लो, राम्रो छ, नयाँ बाइक किनो, तपाईँको साइकल छ, तपाईँलाई अब त्यो साइकल खटारो लाग्न थाल्छ। यो साइकलमा कतिको, हिजोसम्म छिमेकीले गाडी नल्याउँदा तपाईँलाई त्यही साइकल मन परिरहेको थियो, आज छिमेकीले बाइक किनेर ल्याउँदा त्यो साइकल तपाईँलाई अब घाँडो हुन्छ। यही बाटोमा हिजोसम्म कुद्दा केही भएको थिएन, आज त्यो साइकलमा कुद्दा तपाईँ गल्न थाल्नुहुन्छ, किनकि मच्छरले टोकिसक्यो भित्र। अब यो साइकल कतिखेर बेचौँ बाइक किनौँ, कतिखेर बेचौँ बाइक किनौँ, कतिखेर बेचौँ बाइक किनौँ। मच्छरले केमा टोको भन्दा बाइकमा गएर टोको। छिमेकीले घरको तल्ला थपो, अब तपाईँलाई तल्ला थप्न नपाएर घर बिग्रे जस्तो लाग्छ। छिमेकीले थपेको होइन, छिमेकीले ट्रस्ट लाग्यो, हाम्रो पनि ट्रस्ट लागेको भए त हुन्थ्यो नि हौ। हेर सबै लेउ लागेर चुइन थाल्यो, रसाउन थाल्यो, यसो बस्न हुन्थ्यो गर्मीमा हावा खान। हिजोसम्म केही भएको थिएन, त्यो चलिरहेको थियो। अब टोको मच्छरले, तृष्णा जागो। त्यसैलाई भन्छ कोबा दरिद्रो हि विशाल तृष्णा। दरिद्रको धन सम्पत्ति नहुने भन्दा होइन, अनि जसको भित्र हृदयमा तृष्णा छ नि त्यो दरिद्री हो। चाहनाको, इच्छाको तृष्णा जब जन्मिन थाल्छ मनमा, सम्झिनु तपाईँलाई केही न केही अब ऋण लाग्न थाल्यो। जे जति छ त्यसमा आनन्द मानेर बस्नु, अर्काको धनसँग आफ्नो धनको तुलना कहिल्यै नगर्नु। जुन कार्य गर्दै हुनुहुन्छ त्यो कार्यलाई राम्रो मानेर गर्नु। व्यापार गर्दै हुनुहुन्छ, अहिले पो परिस्थिति राम्रो भएन, तपाईँको व्यापार चलेन। अहिले यहाँ मात्रै होइन, सारा संसार त्यस्तै छ, व्यापार छैन, डामाडोल छ। तर गत केही वर्ष अगाडि, लकडाउनभन्दा अगाडि त त्यही व्यापारले हामीलाई आनन्द दिइरहेको त थियो नि। एक न एक दिन त दिन अवश्य फर्किन्छ भन्ने सोच लिनु। तपाईँले 5 लाखको सामान एकैचोटि हाल्नुहुन्थ्यो भने 2 लाखको हालिदिनु, घटाइदिनु, ठिक्क बेच्नु। तर त्यही चिजलाई चाहिँ मेरो यसैले गर्दा आज यहाँसम्म पुर्याएको छ भनेर त्यसलाई साँच्चै राम्रो मानेर गर्न थाल्नु। दम्भ कुनै कुराको नलिनु, रूपको, विद्याको, धनको, पदको, प्रतिष्ठाको, कुनै कुराको घमण्ड मनमा नलिनु। हामी ठुलो पदमा छौँ, ठुलो पोस्टमा छौँ, हाम्रो पोस्ट पद छँदैछ नि। हामीले धेरै कुराको विचार गर्नुपर्छ, किनकि हामी मानव हौँ। र अर्को कुरो, पञ्चोग्र पाप, पाँच उग्र पाप जसले गर्छ। पहिलो मदिरापान। मदिरापान गर्नु चाहिँ उग्र पापमा गनिन्छ है। छ भने बानी छोडिदिनु, मदिरापान नगर्नु। हुन त अब भनेको त कहाँ लाग्छ लाग्न, त्यही पनि भनिहेरेको बा छोडिहाल्नुहुन्छ कि, यसले त सर्वस्व नै लान्छ नि। सुरु सुरुमा बानी लगाउँदैन, अर्काले किनेर खुवाइदिन्छन्, अनि आफै किनेर खान थालेपछि अनि यसले लडाउँछ। एकचोटि बाटोमा जाँदै थिएँ, त्यहाँ लेखेको रहेछ अङ्ग्रेजी सिक्ने ठाउँ भनेर। साँच्चै नै होला त नि भने यसो हेरेको मदिरा बेच्ने, जाँड रक्सी बेच्ने ठाउँ पो रहेछ। अब त्यो खाएपछि इङ्ग्लिस पनि फरेर बोल्छ होइन। त्यो खाएपछि नभएको बल कहाँबाट आउँछ आउँछ, उचालेर फ्याँकौँला जस्तो गर्छ अरे, फु गर्दा लड्छ, ऊ आफै लड्न आँटेको छ, कुरा त्यस्तो मिठो गर्छ। त्यसैले यसले हामीलाई नाश गराउँछ। मदिरापान नगर्नु पहिलो। दोस्रो ब्रह्म हत्या। ब्राह्मण गाई व्रत बस्ने व्यक्ति स्त्रीको हत्या नगर्नु, दोष लाग्छ। तपाईको अगाडि कोही व्यक्ति आँखै अगाडि नमरोस्, तपाई हाम्रो कारणले कसैको ज्यान नजाओस्, तपाई हाम्रो कारणले कसैको पनि चित्त नदुखोस्। यति सम्झिनु बिहान उठ्ने बेलामा कि भगवान दिनभरि आज कसैलाई मेरो कारणले चित्त नदुखोस्, त्यति सम्झेर हिँड्नुभयो भने नि साँच्चै तपाईँ एउटा सतमार्गमा लाग्नुहुन्छ। आफ्नो कारणले कसैको चित्त नदुखाउनु। तपाईँले हजारवटा यज्ञ गरे अनि पुण्य प्राप्त गरे भनेर मनमा सम्झिनु भयो, तर तपाईँ हाम्रो कारणले एउटा मात्रै व्यक्तिको चित्त दुखो र ऊ रोयो भने नि तपाईँ हाम्रो ती हजारवटा गरेका यज्ञको फल सबै निष्फल भएर जान्छ। हाम्रो कारणले कोही नरहोस्, ब्रह्म हत्या नहोस्। सुवर्णको चोरी, सुवर्ण चोरी गर्नु महापाप हो। सुनको चोरी जसले गर्छ, ठुलो ठाउँ छ नि उता होइन, भन्नु हुँदैन फेरि गाली खाइन्छ त्यहाँ त। त्यहाँ त ठुला ठुला किलोको मात्रै सुन आउँछ कुरो। सुवर्णको चोरी आज महाउग्र पाप हो। तेस्रो हिंसा हत्या गर्नु महाउग्र पाप हो। देवद्रव्य हरण गर्नु, अर्काको द्रव्य हरण गर्नु, त्यो पनि महाउग्र पाप हो। यी पाँचवटा पापलाई चाहिँ महाउग्र पापै भनेको छ। र त्यति मात्रै होइन, ब्राह्मणको धन हरण गरेर जसले जीविकोपार्जन गर्छ, ब्राह्मणको धन खान्छ, व्यक्तिले लोहाको चूर्ण पचाउन सक्छ अरे, ब्रह्मकर्म गर्ने ब्राह्मणको धनलाई पचाउन सक्दैन। कायेन वाचा मनसापि पातकम, काय भनेको शरीर, वाचा भनेको बोली, मनसापि पातकम मनबाट पनि पाप हुन्छ। शरीरबाट त गर्छ नै, वचनद्वारा गर्छ, मनद्वारा पनि पाप गर्छ। अब मनद्वारा कसरी गर्छ भन्नु होला, बाहिर भेट्यो नि, हजुर काका नमस्ते, मनमा नै भन्छ उता गएर लडे पनि हुन्थ्यो त। मनमा नै उसले सरापिरहेको हुन्छ। मनसापि पातकम। परस्वपुष्ट, अर्काको धन सम्पत्तिले जीविकोपार्जन गर्नु, परिवारलाई चलाउनु, त्यो पनि पाप हो। अनि यस्ता प्रकारका यदि कर्म गर्नेवाला व्यक्तिले पनि कुनै दिन आएर भगवान आजदेखि गलत काममा हामी जाँदैनौँ है, गलत बाटोमा जाँदैनौँ भनेर भगवत सङ्कल्प गरेर मनैबाट सङ्कल्प गरेर कथा सुन्छन् र त्यो कर्म गर्दैनन् भने अवश्य पुण्य मिल्छ। गङ्गा नुहाएर मात्रै पुण्य मिल्दैन भक्तजन, चन्दन टीका लगाएर मात्रै पुण्य मिल्दैन, टुप्पी जनै लगाएर मात्रै पुण्य मिल्दैन। म हिन्दू हुँ भन्दै गर्वले भन्छु हिन्दू हुँ भन्दैमा पुण्य मिल्दैन। पुण्य त परोपकाराय पुण्याय पापाय परपीडनम। परोपकार गरेको छ पुण्य मिलो, अर्कालाई सहयोग गरेको छ अरूलाई पुण्य मिलो, अरूलाई दुःख दिएको छ भने पाप मिलो। नारद त्यति मात्रै होइन, यो संसारमा त मान्छे कहाँसम्मका लोभी हुन्छ।
यतिसम्म लोभी हुन्छन् कि भगवानको नाममा दिनु पर्यो भने दाँतबाट पसिना आउँछ। एउटा सानो दृष्टान्त दिन्छु। एउटा साह्रै लोभी सेठ रहेछ। मैले अस्ति भनेको थिएँ नि, हामी कहाँसम्मका लोभी अरे भने नि, चियामा झिङ्गो पर्यो भने चिया फ्याँक्ने, घिउमा झिङ्गो पर्यो भने झिङ्गो फ्याँक्नेका लोभी हौँ हामी। होइन भने भन्नु, 1200 रुपियाँ किलाको घिउ खारेर टक्क राख्नुभयो, माथिबाट आएर झ्याप्प झिङ्गो पर्यो भने चम्मचले यसो काटेर झिङ्गो भएको घिउ चाहिँ फ्याँकेर अरू बट्टामा भर्छ। अनि त्यही झिङ्गो उडेर गएर चियाको कपमा तर लागेको चियामा बस्यो भने चिया नै फ्याँकिदिन्छ, तर मात्रै फ्याँक्दा नि भइहाल्थ्यो त। त्यता लोभ लागेन, उता लोभ लाग्यो। हामी त्यहाँसम्मका लोभी। एकजना सेठ रहेछन्, साह्रै लोभी, केही गर्दा पनि भएन। उनकी पत्नीले सुन्नुभयो होला, त्यही पनि मैले सुनाएँ। उनकी पत्नीले बारम्बार भन्ने गर्थिन्, होइन हौ बुढो मान्छे, यति छेउमा गङ्गा छ, यसो नुहाएर आउनु न। मान्छे कहाँ कहाँबाट गङ्गा नुहाउन आउँछन्, तपाईँको घरको 4 किलोमिटर परतिर गङ्गा छ। कुनै दिन आज तपाईँ हेर्नु त यति बुढो भइसक्नुभयो, अब मर्नुहुन्छ 2-4 वर्षमा, गङ्गा नुहाएर यसो पुण्य कमाउनु। सेठले भन्नु जान्न, सबै साधु सन्त दान माग्न बसिरहेको हुन्छन्, ए अलिकति दान दिँदा केही बिग्रिँदैन, जानु न। गङ्गा नुहाउने धेरै प्रकारका हुन्छन्। हामी गङ्गामा पसेर हर हर गङ्गा हर हर गङ्गा भन्छौँ, बाहिर जेब काट्नेवालाले त हामी तिमीलाई गरिदिन्छौँ सबै नङ्गा भन्छन्, लिएर जान्छन्। अनि अब श्रीमतीले भनिन्, धेरै जिद्दी गरिन्, जानै पर्यो भनेर नुहाउन हिँडेछ। सबै नुहाउनको लागि घाटमा जान्थे, ऊ नुहाउनको लागि मसान घाटमा गयो। त्यहाँ कोही आउँदैनन् भनेर क्या दान लिन, साधु सन्त आउँदैनन्, कोही ब्राह्मण हुँदैनन्, मसान घाटमा त लास जल्छ। यसो विचार गरौँ, अब लास छैन, आज कुनै लास आएको छैन भने त्यही घाटमा गएर मसान घाटमा नुहाउँछु भनेर गयो। भगवान्ले माथिबाट हेरिराख्नु भएको थियो, ए सेठजी यत्रो सम्पत्ति छ, कमसेकम नुहाउने बेला 2-4 रुपियाँ दान दिँदा के बिग्रिन्छ, तिम्रो केही गएको छैन त। भगवान सन्यासीको रूप धारण गरेर, साधुको रूप धारण गरेर त्यही मसान घाटको कुनामा बसिराख्नु भएको थियो। सेठजी गए, चुर्लुम्म डुब्की लगाए, बाहिर निस्के, हर हर गङ्गे भन्दै निस्केका थिए। दिलबाट आवाज आयो, जय शम्भु। यसो हेरे, राम राम बाबा, होइन मसान घाटमा पनि दान लिन छोडेनौ? भगवान्ले भन्नुभयो, के गर्नु सेठजी, तपाईँ जस्ता सेठ आउनुहुन्छ, म अन्त जाँदिनँ नि त, मेरो बस्ने ठाउँ नै यो मसान घाट। अघि त थिएन त, अघि 5 मिनट गएको थिएँ तपाईँ नुहाउन आउँदा, मेरो बस्ने ठाउँ यही हो। तपाईँ जस्तै सेठ आउँछन्, 2-4 वर्षलाई पुग्ने यसो दान दक्षिणा दिन्छन्, जान्छन्। राम राम राम, 2-4 वर्षलाई 2-4 रुपियाँ नदिने मान्छेसँग 2-4 वर्षको आशा नगर्दा हुन्छ? ब्राह्मणले भन्नुभयो, होइन, दिनै पर्छ, यो त मेरो घाट हो। सेठले पनि हुन्छ तिम्रो घाट, यो मसान घाट हो, त्यही त मसानमा बस्ने साधु म हुँ, अरू घाटमा बस्छन्, म मसान घाटमा बस्छु। तिमीले दान दियौ भने मात्रै तिम्रा लुगा दिन्छु, होइन भने लुगै दिन्न भनिदिनु भयो। अब भयो, त्यत्तिकै जाने कुरो आएन। एउटा हाफ प्यान्टको भरमा कसरी घर जानु, मान्छेले के भन्छन्, सेठजी त हाफ प्यान्टमा कुद्दै थिए खुस्केछ भन्छन् कि, डरमर्दो कुरो छ। ल ठिक छ ठिक छ, कति दिनु, कमसेकम 1 वर्ष पुग्ने त दिनै पर्यो। ल त्यस्ता कुरा छोडिदेऊ, 1 वर्ष पुग्ने त मसँग त आश नगर, बरु दिँदैनौ भने हाफ प्यान्टमै जान्छु नि, के भयो, घर छँदैछ, घरमा गएर लाउँछु। भगवान्ले विचार गर्नु नदिने रहेछ यसले। ल ठिक छ, के गर्छौ त, कति दिन्छौ भनेको 1 रुपियाँ दिन्छु भनौँ, 1 रुपियाँ दिन्छु तर 4 किस्तामा 25 पैसा गरिदिन्छु म, 4 किस्तामा 1 रुपियाँ पुरा गर्छु, कुनै दिन आउनु। भगवान्ले भन्नुभयो ठिकै छ, लु त्यही 1 रुपियाँ भए पनि देऊ न त भन्नुभयो, लुगा दिनुभयो। लुगा लाए सेठजी फलाक्दै गए, होइन कस्ता खालका साधु, तर ठिक छ केही छैन, उधारोमा दान दिएर आएँ, 1 रुपियाँ 4 किस्तामा। घरमा आएर बसेका थिए, साँझ साँझ परेको थियो, बाहिर ढोकामा टक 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 आवाज आयो।
श्रीमतीले गएर ढोका खोलिन्, यसो हेर्छिन् साधु भित्र दौडेर गएर भने होइन, कुनै साधुलाई केही दिन्छु भनेर आउनु भएको थियो कि क्या? ढोकासम्म आइपुगेका छन् त, आजसम्म कुनै साधु त आएका थिएनन्। कस्तो छ, यस्तो यस्तो खालको छ भने हो त्यस्तै छ। ए त्यसलाई मैले 1 रुपियाँ 4 किस्तामा दिन्छु भनेको थिएँ, बेलुकै आइपुगेछ। जा गएर भन्दै सेठजी छैन भन्दै जा, भोलि पर्सि दिन्छु भने थिएँ, आजै बेलुका आउनुपर्ने त्यसलाई पनि, जा सेठजी हुनुहुन्न भन्दैन। गएर भनिन् महाराज सेठजी घरमा हुनुहुन्न, बाहिर जानुभएको छ। साधुले भने त्यसो भए सेठजी आउन्जेली बस्छु, उहाँले मलाई 1 रुपियाँ 4 किस्तामा दिनुभएको छ, पहिलो किस्ता लिन आएको म। भित्र गएर फेरि सेठजी आउन्जेली बस्छु भन्दैछन्। एक काम गर्न त, सेठजी धेरै समयपछि गङ्गा नुहाउन जानुभएको, खोलाको पानीले चिसो भयो, ज्वरो आएर सुत्नु भएको छ भन्दै जा। कति ढाँट्नु, ढाँट्दैन साधुलाई ढाँट्दा केही हुँदैन, जा। पठायो। गएर भनिन् महाराज महाराज अघि मैले तपाईँलाई त्यत्तिकै भनेको कि हुनुहुन्छ घरमै हुन त, तर उहाँलाई धेरै वर्षपछि गङ्गा नुहाउन जानुभएको, त्यो चिसो लागेर नि ज्वरो आएर सुतिराख्नु भएको छ, अब निको भएपछि आउनु न। साधुले भन्नुभयो राम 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 राम, मेरो जजमान बिरामी भएको छ अनि म घर जाउँ? त्यस्तो हुन सक्दैन सेठानी, खाने बस्ने व्यवस्था गर, म सेठ निको नहुन्जेल यहीँ बस्छु। अब भयो आपत। फेरि गएर भने बिरामी निको नहुन्जेल बस्ने अरे। होइन उखपातै पो लाए त हो, कस्तो चाहिँ जिद्दी साधु रहेछ यो, 1 रुपियाँको लागि हेर त मरिहत्ते गरे। जा गएर भन्दै मरौ भन्दै बुढो। होइन भन्नु र भन्दैन केही छैन, मैले योग गर्थेँ नि त, योग गरेर सास रोक्न सक्छु, म 2 घन्टा जति सास रोकेर लडिरहन्छु कि मरौ भनेपछि जान्छ जा। सेठानी आए, महाराज जानुभयो, ज्वरो आइरहेको थियो, ज्वरो 81 बढो, अहिले त चिसो भएर लडिराख्नु भएको छ। राम राम राम, सेठजी जानुभयो? जानुभयो महाराज। अब सेठानी तपाईँ घरमा को को? म एक्लै। सेठजी त्यसो भए तपाईँ सेठजीको छेउमा बस्नु, म गाउँलेलाई खबर गर्छु। साधु बाबा गाउँलेलाई खबर गर्न निस्किनुभयो, सेठानी गएर गाउँले बोलाउन गए, बोलाउन दिएन, बोलाउन दिएन, के गर्छन् र, सेठ मान्दैन। अनि जब बाबा वरिपरि घुम्दै जानुभयो, को गर फलानु सेठ मर्यो, फलानु सेठ मर्यो भन्दै जाँदाखेरि बाबालाई बल्ल आज नाम थाहा भयो, बाबाको नाम त दानचन्द्र रहेछ। जो 1 रुपियाँ दान दिन 4 किस्तामा मरेको नाटक गर्दैछन् उनको नाम चाहिँ दानचन्द्र। दानचन्द्रको नाम 1 रुपियाँ दान गर्दैन। गाउँका मान्छे भेला भए, सास रोकेको छ, बसेको छ। अब सेठ मर्यो भनेर बाँस तयार गरे लगाउन लागे। सेठजी भन्छन्, सेठानी भन्छन्, मर्नु भएको छैन उहाँ, होइन मरेको। गाउँलेले भन्छन् नानी यस्तै हो, श्रीमान मरेपछि यस्तै पीडा हुन्छ। होइन हौ, मर्नु भएकै छैन। ए यिनको पनि खुस्केछ सेठ मरेर। खुस्केको होइन, साँच्चै भनेको उहाँ मर्नु भएकै होइन। ए भित्र लैजाऊ न, गइसक्यो यिनको, यी पनि जान बेर छैन। तानेर घिसारेर भित्र लग्यो। अब हो सेठलाई लगेर बाँसमा राखे, राम नाम सत्य हो भनेर लिएर गए। भगवान पछाडि सम्झिनुहुन्छ, ए बाबा हो सेठ, 1 रुपियाँको 1 किस्ता दिनको लागि पनि त मरेको नाटक गर्छस्। लिएर गए, चितामा राखे। आगो दिने बेला भयो, सेठानी भन्छन् मर्नु भएकै होइन। गाउँले भन्छन् नानी यस्तै हुन्छ मान्छे घरको मर्दा, तिमीलाई साह्रै पिर भएछ, जाऊ उता बस, हेर्न सक्दैनौ तिमी। ऊ भन्छन् के को हेर्न नसक्नु, मरेकै छैनन् मेरो बुढो। ए अब त पुरै गएछ, झर्किन थालेको होइन, अघि रुँदै थिइन् अब झर्किँदैछिन्। तानेर फेरि लगेर डिलमा राखे। आगो लगाउने बेला भयो, बाबाले भन्नुभयो सुन मेरो जजमान हो, मेरो जजमानको कानमा म मन्त्र भनिदिन्छु अनि आगो लाउनु। भगवान्ले कानमा गएर खुसुक्क भन्नुभयो, बालक म भगवान विष्णु, उठ, तैँले कुनै साधुलाई दान दिन्छु भन्दिस् नि, अब दान दिनु पर्दैन, उठ, म भगवान विष्णु। सेठले चिम्रा चिम्रा आँखा पारेर हेऱ्यो, यसो हेरेको त्यही साधु फेरि चिम्लेछ, के को विष्णु आउँथे? उसले भन्यो सेठजी ढाँट्छौ? ए बाबा छोड्दे, तेरो एक किस्ता लिन्न म। अह हुँदैन, त्यसरी लिन्न भन्छौ भन्छ, ऊ बिस्तारो बोल्छ। अब त चितामा आगो लाउन आँट्यो, बोलो मरेर जान्छु बाबा, तर तिमीलाई एक किस्ता आज त मरिगए नि दिन्न, म मरिगए पनि दिन्न, बरु मलाई आगो लगाइदिउ न, तिमीलाई नदिकन मर्छु। भगवान रूपी ब्राह्मण साधुले भन्नुभयो, हे सेठजी उठ, तेरो पैसा चाहिँदैन। सेठले भन्यो पानी समातेर चाहिँदैन भन। किन पानी समात्नु? तिमीहरू ब्राह्मणलाई हामीले दिँदा चाहिँ पानी समातेर दिनुपर्ने, तिमीहरूले चाहिँ चाहिँदैन भन्दा त्यत्तिकै मान्छु म, पत्याउँदिनँ, पानी समाउ भन्छ। भगवानले भन्नुभयो लु मरे सहित त तेरो एक रुपियाँ होइन, एक किस्ता पनि चाहिँदैन, लु जुरुक्क उठ भनेको त जुरुक्कै उठ्छ सेठ। गाउँले छक्क परे, एउटाले चिरपट्टो ल्याएर ए मोर्दम उठ्न आँटो भनेर हान्न आँटेको थियो। बाबाले भन्नुभयो ए रोक, यो मरेकै होइन। किन यसो गरेको भन्दा यो लोभको कारणले गर्दा गङ्गा नुहाउन गएको, मलाई एक रुपियाँ दिन्छु भन्थ्यो, अनि एक रुपियाँ 4 किस्तामा दिँदा पहिलो किस्ता लिन आउँदा मरेको नाटक गरो। गाउँलेले धिक्कार गरे। सनत कुमार भन्नुहुन्छ, भन्नुको तात्पर्य नारद, मान्छे यहाँसम्मका लोभी हुन्छन् कि भगवानको नाममा दिनु पर्दाखेरि मान्छे अत्यन्तै ज्वरो आए जतिको हुन्छ। तर त्यही मान्छे गएर 5 स्टार होटलमा 7 स्टार होटलमा गएर खाओस्, कहीँ गएर उडाओस्, मदिरा पान गरोस्, अन्य चिज खाओस्, उसले त्यहाँ टिप्स दिएर हिँड्छ। तर भगवानको नाममा दान धर्म पुण्य कर्म, दिन दुखी अनाथ असहायलाई सहयोग गर्नुपर्दा उसको मन कहिल्यै पग्लिँदैन। तर जो व्यक्ति यसरी अनेक प्रकारका कुकर्म गर्दछ नि, धेरै लोभमा पनि पर्दछ भने त्यस्ता प्रकारका व्यक्तिले पनि कुनै दिन भगवानको नाम श्रवण गरेर जीवनमा पाप कर्म गर्दैनौँ है भनेर सङ्कल्प गरे भने त्यस्ता व्यक्ति पनि तरेर जान्छन् भागवत सुनेर। त्यति मात्रै होइन नारद, जीवन छँदै यदि कसैले सुन्न पाएन, मरेर गयो भने उसको नाममा भागवत लगाउँदा त्यो व्यक्ति पनि तरेर जान्छ। नारदले भने प्रभु कुनै प्रमाण इतिहास छ जो मरेर गइसकेपछि भागवत सुनेर तरेको? सनत कुमारले भन्नुभयो नारद छ, आऊ एउटा भजन सुनौ अनि त्यसपछि म बताउने छु के रहेछ इतिहास, मरेर जाँदा कसरी भागवत सुन्यो त। बोल भागवत भगवानको।
बोले कृष्ण कन्हैयालाल को। रूपै मोहनी कृष्ण रूपै मोहनी, हातमा बंसी शिरमा मुकुट कति सुहाउने। रूपै मोहनी कृष्ण रूपै मोहनी, रूपै मोहनी कृष्ण रूपै मोहनी, हातमा बंसी शिरमा मुकुट कति सुहाउने, हातमा बंसी शिरमा मुकुट कति सुहाउने। बंसी बजाउने कृष्ण बंसी बजाउने, बंसी बजाउने कृष्ण बंसी बजाउने, गोपिनीलाई साथमा राखी रस रचाउने, गोपिनीलाई साथमा राखी रस रचाउने। हातमा तिम्रो सुनको बंसी तानै भरौँला, गोपिनीका घरमा पसी माखन खाउँला। तिम्रो सुनको बंसी तानै भरौँला, गोपिनीका घरमा पसी माखन खाउँला। गोपिनीले देखे भने भागी जाउँला, गोपिनीले देखे भने भागी जाउँला। नौनी दही माखन मिश्री सबै खाउँला, नौनी दही माखन मिश्री सबै खाउँला। बंसी बजाउने कृष्ण बंसी बजाउने, बंसी बजाउने कृष्ण बंसी बजाउने, ग्वाल बाला साथमा राखी रस रचाउने, ग्वाल बाला साथमा राखी रस रचाउने।
डाह गर्ने गोपिनीको मेखै मारौँला, गोपिनीका घरमा पसी माखन खाउँला। डाह गर्ने गोपिनीको मेखै मारौँला, गोपिनीका घरमा पसी माखन खाउँला। गोपिनीले देखे भने भागी जाउँला, गोपिनीले देखे भने भागी जाउँला। नौनी दही माखन मिश्री सबै खाउँला, नौनी दही माखन मिश्री सबै खाउँला। बंसी बजाउने कृष्ण बंसी बजाउने, बंसी बजाउने कृष्ण बंसी बजाउने, गोपिनीलाई साथमा राखी रस रचाउने, गोपिनीलाई साथमा राखी रस रचाउने। रूपै मोहनी कृष्ण रूपै मोहनी, रूपै मोहनी कृष्ण रूपै मोहनी। हातमा बंसी शिरमा मुकुट कति सुहाउने, हातमा बंसी शिरमा मुकुट कति सुहाउने। बंसी बजाउने कृष्ण बंसी बजाउने, बंसी बजाउने कृष्ण बंसी बजाउने, गोपिनीलाई साथमा राखी रस रचाउने, गोपिनीलाई साथमा राखी रस रचाउने।
जय हो,
हातमा बंसी शिरमा मुकुट कति सुहाउने, गोपिनीलाई साथमा राखी रस रचाउने। हातमा बंसी शिरमा मुकुट कति सुहाउने, गोपिनीलाई साथमा राखी रस रचाउने। हातमा बंसी शिरमा मुकुट कति सुहाउने, गोपिनीलाई साथमा राखी रस रचाउने। बोलिए श्याम सुन्दर भगवानको
जय हो। भागवत भगवानको, अल्छी गर्नेहरूको। हेर अल्छीको जय आएको, भगवानको भन्दा धेर त अल्छीको जय आछ। राधा कृष्ण भगवानको पुगेन। ल एक काम गरौँ ल, पिता दाजुभाइहरूले एकचोटि, आमा दिदीबहिनीहरूले एकचोटि, कसको धेर हुँदो रहेछ ल। ल पहिलो आमा दिदीबहिनीहरूको पालो। राधा कृष्ण भगवानको। पिता दाजु नसगाउनु न, आफ्ना मान्छे छन् कि क्या भएन, सघाउनु भयो पिता दाजुभाइले, नसघाउनु है त। गोविन्द भगवानको। ल अब पिता दाजुभाइहरूको पालो ल, नाक जाला नि।
ल
लक्ष्मीनारायण भगवानको। आमाहरूले सघाइहाल्नुभयो। ल सबैतिर बराबर भयो, हारजित कसैको भएन। बोल भागवत भगवानको। तुङ्गभद्रा तटे पूर्व मभूतपत्त नमोत्तमम् यत्र वर्णा स्वधर्मेण सत्य सत्कर्म तत्परा। नारद एउटा इतिहास छ, जुन इतिहास श्रवण गर्नाले मात्रै पनि मनमा कुविचार आउँदैन। तुङ्गभद्रा नदीको तटमा एकजना ब्राह्मण बस्दथे जसको नाम थियो आत्मदेव। कथालाई पनि बुझ्दै जाउँ। तुङ्ग भनेको छिटो, भद्र भनेको कल्याण गर्ने ठाउँ। यो संसार रूपी नदीको किनारमा एकजना ब्राह्मण बस्थे, यानि कि जसको नाम थियो आत्मदेव। यो आत्मामा देवतालाई बसाउनु भयो भने आत्मदेव हो, पापलाई बसाउनु भयो भने पापात्मा, देवतालाई बसाउनु भयो भने देवात्मा। सम्पत्ति कमाएर राख्ने मात्रै काम गर्नुभयो भने यो आत्माको नाम हुन्छ राक्षस। साथीभाइले सोध्छन् नि कहिलेकाहीँ, भन्छन् नि, हामी हाँसिदिन्छौँ, बुझ्दैनौँ, होइन पैसा कमाएर कहाँ राख्छस्, कति राख्छस्, कुन कुन ठाउँमा राख्छस्, बारम्बार राख्छस् भन्छन् उनीहरूले, हामी कहाँ छौँ भन्छौँ, भनिरहेका छन् कहाँ राख्छस्, कति राख्छस्, कहाँ कहाँ राख्छस्, कुन कुन ठाउँमा राख्छस्। कमाएर राख्ने मात्रै काम गर्यो जसले, त्यो राक्षस। पुराण लागो दे उता, अनाथ दिन दुखीहरू छन् दे उता। गर्मी लागो, कति विद्यालय यस्तो छ जहाँ पंखा झुन्निएको छैन, विद्यार्थीहरू पसिना पुस्दै घर आउँछन्, पढ्दैछन्, एउटा पंखा लगेर दे उता।
वृद्ध आमा बाबाहरू, अनाथ बाल बालिकाहरू गर्मीको समयमा चिसो पानी खान खोज्छन्। टन्नै सम्पत्ति छ भने एउटा फ्रिज किनेर दे उता। जसले दिन्छ त्यो देवता, जसले राख्छ त्यो राक्षस। सहयोगी हातहरू बढ्दै गयो भने देवताका हात बढ्छन् भन्छौँ नि। आज हेर्नु, मान्छे सही बाटोमा आयो, राम्रो काम गर्यो भने हामीले त्यसलाई उदाहरण पनि दिन्छौँ होइन। व्यक्तिले आज के गर्दैछन्, कतिले भन्छन् हामी गौमाता भन्दै जाँदा गाई कसरी आमा भन्छन्। डाक्टरले भनेको छ आमाको स्तनपान गराउँदा दुध आएन भने गाईको दुध पिलाउनु भनेको छ, भैँसीको त भनेको छैन। भैँसीको दुधमा त्यो शक्ति हुँदैन, गाईको दुधमा जति शक्ति छ। आमाकै दुध पिए सरह शक्ति मिलेको हुनाले गाईलाई गौमाता भनियो, पूजा गरियो। अहिले अमेरिकातिर, युरोप कन्ट्रीतिर गाईसँग गएर एकछिन बसेको, गाईलाई अँगालो हालेको, गाईलाई सुमसुमियाको, लगभग अस्ति मैले न्युज पढ्दै थिएँ 10,000 कि 12,000 डलर अरे 90 मिनटको गाईलाई एकछिन सुमसुमियाको। त्यो सौभाग्य त हामीले यहाँ पाएको हो नि, तर त्यो सौभाग्यलाई वञ्चित गराएर हामीले के ल्यायौँ त घरमा भन्दा गाई बेचेर भैँसी भित्रायौँ। गाईलाई लक्ष्मी मानेर पूजा गरिरहेको, अब भैँसी भनेको त यमराजको वाहन हो। घरबाट लक्ष्मीलाई निकालेर लखेटेर घरमा के भित्र्याउँदैछौँ? यमराजलाई भित्र्याएको छौँ। भैँसीमा हेर्नु हुन त मान्छे भन्छन् दुध एउटै होला, तर शक्ति तत्त्व भिन्दै अलग अलग छ। गाईको मान्छे राम्रो लेखेन भने के भन्छ? काला अक्षर भैँस बराबर। भैँसीको उपमा हेर्नु है त, भैँस के आगे बिन बजाना हिन्दीबाट छ नि। अनि आज गैल भैँस पानीमा छ नि। तर मान्छे राम्रो भयो भने मान्छेको उदाहरण कहाँसँग कोसँग जान्छ? मान्छे कस्तो राम्रो रहेछ, कस्तो मान्छे राम्रो रहेछ भन्दा गौ प्राणी रहेछ हौ मान्छे त, गौ प्राणी रहेछ भन्छौँ नि, गाईको जस्तो रहेछ भन्छौँ, भैँसी प्राणी रहेछ मान्छे भनेको छ, सुन्नु भएको छ? छ कहीँ छैन। मान्छेलाई गौ प्राणीको उपमा दिएको छ। गाई त्यो चिज हो। तपाईँले घरमा सधैँ लोकल गाई है, जर्सी पामो होइन, लोकल गाई पाल्नु भएको छ, लोकल गाई घरमा छ, सधैँभरि सुमसुम्याउनु, त्यसले धेरै एनर्जी दिन्छ। गाईमा त्यो तत्त्व छ। गौलो छन्, गाईको गौत, दुध, गोबर, हरेक चिज पवित्र छ। अनि त्यो सबै चिज पवित्र कसले देख्छ भन्दा जब तपाईँको आत्मामा देवताको वास हुन्छ, अनि तपाईँ देवात्मा बनेपछि, पुण्यात्मा बनेपछि बल्ल तपाईँले देख्नुहुन्छ। राक्षसको स्वरूप लिएर, राक्षसको स्वभाव लिएर तपाईँले हेर्नुभयो भने गाई एउटा चारखुट्टे पशु हो, त्यसलाई पालेको छ, दुध दिएको छ, दुध खान्छौँ बस, त्यति नै हो। र जसले दिन्छ त्यो देवता, जसले राख्छ त्यो राक्षस। आत्मदेव ब्राह्मणको एउटी पत्नी थिइन् जसको नाम थियो धुन्धुली। धुन्धुलीको संशयात्मिका बुद्धि इति धुन्धुली। धुन्धुली भनेको बुद्धि, धमिलो बुद्धि के, विचार नमिल्ने, विचार विमर्शहरू नमिल्ने, कुराहरू नमिल्ने, अर्काले एउटा भनिदियो भने अर्को कुरा सोचिदिने, त्यो जुन विचार हाम्रो धमिलिएको छ नि, त्यो धमिलिएको बुद्धिको नाम चाहिँ धुन्धुली हो। अब हामी आनन्द रमाइलो कथा तरिकाले बुझौँ, बाँकी यसका जुन छन् वास्तविक तत्त्व पुरा कथा गरेपछि भोलि बुझाउँछु। अब यो कथाको भावले जाउँ है त। तुङ्गभद्रा नदीको तटमा आत्मदेव नाम गरेका ब्राह्मण बस्थे, ब्रह्मकर्म गर्थे। बाटामा हिँड्दा लाग्थ्यो अरे द्वितीय इव भास्कर, दोस्रो सूर्य हिँड्दैछ कि जस्तो तेजिलो अनुहार, रूप तेज सबै थियो त्यसमा।
अनि सबै घरमा धन सम्पत्ति भएर पनि पुत्र प्राप्तिको लागि अनेक कर्म गरे, यज्ञ गरे, तर छोराछोरी भएनन्। छोराछोरी नभएको खण्डमा ब्राह्मण एक दिन मर्न भनेर घर छोडेर हिँडेछन्। एकदा सद्विजो दुःख गृहं त्यक्त्वा वनं गत मध्याह्ने तृषितो जातस तडागं समुपेवा। एक दिन मध्याह्नको समयमा घर छोडेर जङ्गलमा गएर बसे, पानी पिए। मध्याह्नको समय 12 बजेको समय एउटा रुखको मुनि बसेर रुँदै थिए। छोराछोरी भएनन्, के गर्नु, पिर लाग्यो। गाउँको अगाडि मुख देखाउने लायक भइन। सबैले पत्नीलाई पनि बाझी भन्छन्, ब्राह्मणलाई पनि कस्तो रहेछ यो ब्राह्मणको छोराछोरी भएन भन्छन्। मलाई त मरौँ कि बाँचौँ जस्तो बनायो यो समाजले, के गर्नु भनेर विरक्तिएर ब्राह्मण रुँदै थिए। रुँदै गर्दा त्यही बाटो एकजना सन्त जाँदै हुनुहुन्थ्यो। सन्तले यसो हेर्नुभयो, अहो यस्ता राम्रा तेजिला ब्राह्मण यो जङ्गलमा आएर, यो वनमा आएर किन रुँदैछन्? सायद घरमा यिनलाई भगवानको भक्ति गर्ने वातावरण मिलेन क्यार। त्यो सम्झिएर छेउमा जानुभयो अनि सोध्नुभयो, कथम रोदिसि विप्रत्वं काति चिन्ता बलीयसि वदत्वं सत्वरं मह्यं स्वस्य दुःखस्य कारणम्। हे ब्राह्मण देवता, तपाईँ किन रुँदै हुनुहुन्छ, के भयो? तपाईँको दुःखको कारण मलाई सुनाउनु त। भजन गर्न पाउनु भएन कि, भगवानको भक्ति गर्न पाउनु भएन कि, के भयो? ब्राह्मणले भने, होइन महाराज, म भजन गर्न नपाएर रोको होइन। अनि प्रजा दुःखेन शून्योहम, छोराछोरी नभएर रोको। सन्तले भन्नुभयो, ए म त भगवानको भजन गर्न नपाएर रुँदैछन् क्यार भनेको त छोराछोरी नभएर। अनि छोराछोरी नभएर चाहिँ किन रुनु? मेरो मुक्ति मिल्दैन भने। अनि छोराछोरीले हुँदा चाहिँ मुक्ति मिल्छ? अब त्यही भन्छ समाजले भनेर भयो, पुत्रैले यदि मुक्ति मिल्दछ भने टन्टा हजारौँ किन? सन्तानैले यदि मुक्ति मिल्छ भने जप तप यज्ञ होम व्रत किन गर्नु पर्थ्यो? छोरो जन्मिने बित्तिकै मुक्ति पाइन्थ्यो। अझै छोरो जन्मिँदै मुक्ति पाइन्छ भन्छौ भने अहिलेको समाजमा हेर्नु, ती ठुला बडा पोस्टमा पुग्ने व्यक्तिका बा आमा वृद्ध आश्रममा पुग्नु परिरहेछ। मुक्ति भयो त? कि घर छोडेर वृद्ध आश्रम जानु मुक्ति हो? त्यही पनि जन्मिँदा पनि दुःख। ब्राह्मण जन्मन्छन् जब पुत्र त्यही बखतमा माता पितामा हरे, रोगी हुन्छ कि नानी मर्छ कि भनी चिन्ता गहिरो गरे। जब जन्मिन्छ, जन्मेपछि रोगी हुन्छ कि मर्छ कि भन्ने चिन्ता, ठुलो हुँदै गएपछि रोग लागेको बेला दबाई दिँदैन कि मार्छ कि भन्ने चिन्ता। ल बाँची गएछ, बाँचे तापनि शीलवान र मतिमान ज्ञानी भए ता निको, के जान्नु तर बानी लिन्छ कि कतै निचा र अज्ञानीको। के थाहा अब ठुलो भएपछि निजको सङ्गत गर्ने हो कि अज्ञानताको बाटोमा हिँड्ने हो कि? ग्यारेन्टी लिन सक्छौ ब्राह्मण? यो समाजमा तिमी आफ्नो छोरालाई मात्रै म सुधार्छु भनेर सक्छौ? उसको सङ्गत कस्तो हुन्छ? भङ्जाहा पट मूर्ख वा पतित वा क्रोधी छुचो हुन्छ वा चुक्ली खोर कि चोर अथवा जुवाडी भइजान्छ वा। गाँजा भाङ धतुरो खाँदै हिँड्ने, जथाभावी बोल्दै हिँड्ने, अनेक प्रकारका नराम्रा नसालु पदार्थहरू सेवन गर्दै हिँड्ने, त्यस्तो भयो भने, यताको कुरो उता लगेर चुक्ली गर्दै हिँड्ने भयो भने, जुवाडी भयो भने के गर्छौ? तिमीलाई थाहा छ ब्राह्मण, कति सन्तान त यस्ता जन्मिन्छन् कहिल्यै मेरा बाउआमा मर्छन् र यो सबैको मालिक म बनौँ भन्ने हुन्छ। जन्मन्छन् कति पुत्रता शिवहरे अत्यन्त निचा पनि, चाँडै बाबु मरोस् मालिक बनौ सम्पत्तिको मैधनी। कति सन्तान त्यस्ता जन्मिन्छन्, कहिले मेरा बाआमा मर्छन् र यो सबै सृष्टि मेरो एक्लै हो अनि म चलाउँछु भन्ने घमण्ड हुन्छ। सन्तानले सुख मिल्यो त?
त्यसो भन्दै गर्दा फेरि लाग्ला सन्तानले सुख रहेनछ, होइन, हुन्छ, तर सुपुत्र भयो भने सुख हुन्छ, कुपुत्र भयो भने सुख हुँदैन। सन्तान सुपुत्र चाहिँ हुन पर्यो। सन्तानले मात्रै मुक्ति दिने होइन। आज हामी समाजमा के भन्छौँ भने फलानाको छोरो त कस्तो बिग्रेछ हौ, बा आमालाई त वृद्ध आश्रम पो लगेर राखेछ, घरमा भएका बा आमालाई कस्तो हेर्न नसकेको भनेर गाली गर्छौँ छोरो मान्छेलाई। तर हामी भन्न सक्छौँ कुनै पनि छोराले बिहे गर्नुभन्दा अगाडि बाबुआमालाई वृद्ध आश्रम लगेको कहीँ रेकर्ड छ? भन्नु त कहीँ छ? छैन, होइन? भनेपछि बिहे गरेपछि लगो, त्यहाँ छोरो मात्रै दोषी होइन, कसैकी छोरी पनि त दोषी रहेछन् नि त, र त लगो। एक्लै त उसले कहीँ लगेकै छैन, बिहे गरेपछि लगो भनेपछि ऊ एक्लो दोषी होइन, समाजले दुइटैलाई सम्झाउन सक्नुपर्छ। ब्राह्मण छोडिदेऊ, छोराछोरीले केही हुनेवाला छैन, कस्ता जन्मिन्छन् टुङ्गो छैन, आफ्नो कर्म आफै गर। ब्राह्मणले भने होइन महाराज, पाल्यते या मया धेनु सावन्थ्या सर्वथा भवेत, यो मया रोपितो वृक्ष सोपी वन्द्या त्वमाश्रयित। गाई घरमा पालेको छ कहिल्यै भ्याइनन्, घरमा वृक्ष रोप्छु, वृक्ष रोप्दा कहिल्यै हरियो हुँदैन। मेरो भाग्यले गर्दा हो या मेरो कर्मले गर्दा महाराज म जान्दिनँ, मलाई सन्तान दिनु, मलाई सन्तान चाहिएको छ। यसो निधारमा हेर्नुभयो, अब यिनलाई बुझाउँदा लागेन। मान्छेलाई बुझाउँदा लागेन भने मान्छेले टाउको ठोक्न थाल्छ, कस्तो मूर्ख रहेछ भनेर। ब्राह्मणलाई केही गर्दा बुझाउँदा लागेन। ल ठिक छ, तिम्रो भाग्यमा सप्त जन्म भदि तब पुत्रो नैवच नैवच। यदि भाग्यमा रहेनछ भने नि भक्त जतिसुकै गरे पनि केही गरेर मिल्दैन। तपाईँ देशमा मात्रै होइन विदेशमा जानु, कमाउन खोज्नु, तर तपाईँ हाम्रो भाग्यमा छैन भने केही गरेर मिल्नेवाला छैन। सानो एउटा दृष्टान्त दिन्छु, ध्यान दिनु होला। एकचोटि के भयो, एउटा गाउँमा आमा छोरा बस्दा रहेछन्, निकै निर्धन परिवार, धन सम्पत्ति थिएन। छोराले सोध्यो आमालाई, आमा आमा यो धन सम्पत्ति कसले दिन्छ भन्यो। आमाले ख्याल ख्यालमै भनिदिनु, बाबु भगवान्ले दिनुहुन्छ। अनि सोध्यो फेरि भगवान् कहाँ भेटिनुहुन्छ? आमाले भन्नु भगवान् त जङ्गलमा भेटिनुहुन्छ। आमालाई छोडेर राति नै हिँडेछ भगवान् खोज्न। अब छोरो सानो बच्चो। माता पार्वतीले भगवान् भोलेनाथलाई भन्नुभयो, प्रभु हेर्नु न, यो सानो बच्चो तपाईँलाई खोज्दै आएको छ, यसलाई केही दिनु न। भोलेनाथले भन्नुभयो, देवी यसको भाग्यमा छैन, मैले दिएर पनि हुँदैन, यसको भाग्यमै छैन त के गर्छ? होइन प्रभु दिनै पर्छ भन्नुभयो। ल ठिक छ, एउटा सुनको औँठी सृष्टि गरेर भगवान्ले बाटामा बोक्नुभयो अनि ब्राह्मण ब्राह्मणीको रूप धारण गरेर जाँदै हुनुहुन्थ्यो। त्यो जङ्गलमा मध्यरातमा त्यो बच्चा बसिरहेको थियो। भगवान्ले सोध्नुभयो, बाबु कहाँ हिँडेको? बच्चोले भन्यो भगवान्लाई खोज्न। अनि भगवान् कहाँ यहाँ भेटिन्छन् भने कसले भन्यो भन्दा मेरी आमाले। किन आएको भन्दा हामी गरिब भयौँ, धन सम्पत्ति भगवान्सँग माग्न आएको भन्यो। माता पार्वतीले भन्नुभयो दिनुहोस् प्रभु। भगवान्ले त्यो सुनको औँठी दिनुभयो, ल यही लिएर जा घरमा। अनि हातमा बोक्यो सुनको औँठी, दौडिँदै दौडिँदै गयो, सम्पत्ति भेट्यो, सुनको औँठी भेट्यो नि त, मुठी पारेर दौडिँदै जाँदै थियो। जाँदै गर्दा ढुङ्गामा ठेस लाग्यो, उछिटिएर कहाँ छिरो छिरो, हातको औँठी झरो। भगवान भोलेनाथले भन्नुभयो, देख्यौ पार्वती, म भन्दैछु यसको भाग्यमा छैन। होइन प्रभु दिनुपर्छ। ल ठिक छ, तिम्रो हार देऊ। माता पार्वतीले आफ्नो लगाएको मोती जडित हार दिनुभयो, बोकेर लिएर आयो, खेलाउँदै थियो। अब त यही मोती बेच्छु र सम्पत्ति हुन्छ घरमा भनेर खेलाउँदै थियो। खेलाउँदै गर्दै एउटा बाजले च्याप्पै टिपो, उडेर हिँड्यो। त्यो पनि भएन। देख्यौ त मैले भनेको, अब एकचोटि प्रभु, तीनचोटि त परीक्षा पाइन्छ नि। ल ठिक छ भने सुनको असर्फी दिनुभयो।
सुनका असर्फीहरू दिनुभयो हातमा। अब चाहिँ बाबु मजाले बाँधेर लैजा भनेर कपडामा बाँधेर लिएर गयो, घरमा लगेर एउटा लोटामा राखो। आमा घरमा हुनुहुन्न थियो, लोटाको मुख बाँधो कसेर आमालाई बोलाउन गयो। आमा आमा सुनका असर्फी ल्याएको छु भन्दै आमालाई सुनायो। खोइ कहाँ राखिस् भने घरमा। कहाँ छ? लोटामा राखेको छु। दौडेर आमा छोरा आए। त्यही दिन घरमा चोर आएछ, त्यही लोटा उठाएर लिएर हिँड्यो। भोलेनाथले भन्नुभयो देवी छैन भाग्यमा। समय व्यतीत हुँदै गयो, ठुलो हुँदै गयो, अब बढ्दै गयो, बिहे गर्यो। बिहे गरेपछि माता पार्वतीलाई फेरि चिन्ता लाग्यो, प्रभु बच्चामा एकचोटि यसको भाग्य थिएन अरे, ल ठुलो भएपछि मेरो लागि एकचोटि दिनु नि। ल ठिकै छ है त देवी। अब यो कुनै सेठको घरमा काम गर्थ्यो, बेलुका घर फर्केर आउने क्रममा भगवान्ले सुनका डल्ला बाटामा राखिदिनु भयो। ऊ अघि अघि हिँड्दै थियो, अँध्यारोको समय, ठेस लाग्यो। ठेस लागेपछि यसो हेरो कुन्चीले ढुङ्गा राखेछ भनौँ, ट्याप्प टिप्प उहीँ आफै होत्यायो। देवी छैन भाग्यमा। भोलेनाथ अब एकचोटि मात्रै भन्छु, त्यहाँदेखि भन्दिनँ, अब एकचोटि दिनु न त। देवी यसको भाग्यमा छँदै छैन भन्नुहुन्छ भोलेनाथ। देवी दिएको दिएन। ल ठिक छ, अब अन्तिमचोटि, त्यहाँभन्दा उता सक्दिनँ म, पाँचचोटि हुन्छ यसलाई दिएको। हुन्छ प्रभु ल। एक दिन ऊ सेठ र ऊ आफै भारी बोकेर आउँदै थिए गफ गर्दै गर्दै। अनि ऊ जहाँबाट जान्थ्यो त्यहाँ छेउमा एउटा सानो पुल रहेछ, दुईजना छिर्न नसक्ने, एकजना मात्रै छिर्नु पर्ने। त्यो पुलको छेउमा अलिकति सुनका पैसा डल्लाहरू लगेर छेउमा राखिदिनु भयो। टाउकामा बोकेको भारी सिधै लगो अनि त्यो डल्ला माथि लगेर फ्यात्त राखो, छोपिदियो। पछि पछि सेठ आउँदै थियो, सेठले भन्नु है मुला सानो पुल छ, दुईजना जान सकिँदैन, अहिले भाँच्यो भने। उसले भन्यो सेठजी यस्ता पुल त म आँखा चिम्लेर तर्दिन्छु, हेर्नु न भन्नु, आँखा चिम्लेर भारी बोको टाउकामा राखो हिँड्दियो। यसो हेरो सेठले सुनका डल्ला भेटो, गोजीमा हालो हिँडो। भाग्यमा छैन, पाएन। माता पार्वतीले सोध्नु प्रभु के गरी पाउँछ? अब यसको घरमा एउटा छोरो जन्मिन्छ देवी, छोरो जन्मेपछि यसको भाग्य बदलिन्छ, यसको पुत्रले भाग्य लिएर आएको छ। ल ठिक छ। समय परिवर्तन हुँदै गयो, समय चल्दै गयो, नभन्दै छोरो जन्म्यो, छोरो जन्मेर ठुलो भयो, हुर्किँदै बढ्दै गयो। एक दिन छोरो निर्धन परिवार थियो, साथी सङ्गीसँग खेल्न भनेर गएछ। खेल्न जाँदाखेरि साथीहरूले भने माछा मारौँ भनेछन्। माछा मार्ने भए उसले पनि एउटा माछो समात्यो, आङ्कुसेमा लायो, लिएर आयो। जब घरमा ल्याएर त्यो माछालाई काटे, माछालाई काट्दाखेरि त सुनको औँठी त्यहाँ छ, माछाको मुखमा, माछाको पेटमा। अहो बडो भाग्यको कुरा हो, आज सुनको औँठी भेट्यो। त्यसले हेरो यो औँठी देखे जस्तो लाग्यो भन्न थाल्यो। तर उसलाई याद भएन, उसको भाग्यमा थिएन, उसलाई याद भएन। छोरोको कारणले गर्दा सुनको औँठी भेटे, त्यसलाई बेचे, अलिकति पैसा कमाए, गाउँको ओर्तिर परतिर गए, दाउरा भाँचेर लिएर आउने क्रम जारी भयो। अनि एक दिन छोरोलाई लिएर बाउ चाहिँ दाउरा भाँच्न भनेर गएको थियो, रुखमा चढ्दै थियो, हाँगा भाँच्ने क्रममा त्यो हार झुन्डिएको भेट्यो। जुन हार माता पार्वतीले दिनुभएको थियो, बाजले लगेर त्यो रुखमा लगेर अड्काएको रहेछ। त्यो मोतीको हार लिएर आयो। छोराले भन्यो बाबा पानी पिउँछु। लु पानी पिउन त भन्ने यसरी अजुलीबाट पानी उठाउँदै थियो, भित्र पानीभित्र लोटा टल्के जस्तो लाग्यो। यसरी खोतालेर हेरेको मुख बाँधेको लोटा छ, मुख खोलेर हेऱ्यो सुनकै सुनका असर्फी छन्। जति गएका थिए चिज सबै आउन थाले। भगवान भोलेनाथलाई माता पार्वतीले भन्नु प्रभु यो छोराले ल्याएको हो त भाग्य भन्दाखेरि छोराले ल्याएको भाग्य उसको भाग्यमा छ कि छैन भन्दा उसको भाग्यमा अहिले पनि छैन। पत्याउँदैनौ भन्दा पत्याउँदैन। छोराले ल्याएको भाग्य बाउलाई पनि त काम लाग्ला नि त भन्दा होइन देवी, उसको भाग्यमा चाहिँ छैन। नपत्या हेर है त, अब यसको अन्तिम परीक्षा छ एउटा बाँकी। ल ठिक छ प्रभु। उसले काम गर्थ्यो, घर बनाउने काम गर्दो रहेछ। मालिकले भन्यो हेर बाबु अब तैँले धेरैवटा घर बनाइस्, यो अन्तिम एउटा घर बनाइदिए, त्यसपछि म तँलाई भन्दिनँ। ल ठिक छ भन्यो। उसले के सम्झ्यो भने ठेकेदारले जहिले यसले घर बनाउन लाउँछ चाहिने पैसा पनि दिँदैन भने जस्तो कहिल्यै मलाई खुसी बनाउन पनि सकेन, यसको घर योभन्दा कमजोरी घर कुनै बनाइदिन्न भनेर अरूको घर राम्रो बनाउँथ्यो, त्यो घर सबैभन्दा कमजोरी बनाइदियो, कामै नलाग्ने। बाहिरबाट हेर्दाखेरि चिटिक्क राम्रो तर भित्र मेटेरियल जति हुन्छन् सबै कमजोरी हालिदियो। गएर भन्नु, लु मालिक तपाईँको घर फिनिस। मालिकले चाबी ल्याएर आए अनि चाबी ल्याएर निकाले, बाबु तैँले धेरै दुःख गरिस् यो घरको लागि, त्यसैले अब यो घर तेरो होला। भगवान भोलेनाथले भन्नुभयो, देख्यौ त देवी, यहाँ छैन भने नि, ईश्वरले दिएको छैन भने जतिसुकै घुँडा धसे पनि पाइँदैन। जति लेखेको छ, लेखे आफ्नो ललाटमा धन अघि धेर थोर जो दैवले, त्यही मिल्ने छ सुमेरु माथि बसवा घरभित्र वा मोजले। तस्मात् धीर रहो वृथा धनिकका सामने नझुक्ने गर, कुवामै भर वा समुद्र पुगवा जल मिल्छ लोटै भर। जति आफ्नो भाग्यमा लेखेको छ त्यति मात्रै पाइन्छ। खान पाइन हजुर भन्दै धनवानको अगाडि गएर नझुक्नु कहिल्यै पनि, आफ्नो कर्म गरेर खानु। तस्मात् धीर रहौँ वृथा धनिकका सामने नझुक्ने गर, कुवामै भर वा समुद्र पुगवा जल मिल्छ लोटै भर। एउटा लोटा लिएर तपाईँ कुवामा गए पनि समुद्रमा गए पनि त्यही एक लोटा जल आउँछ। तपाईँको भाग्यमा जति छ त्यति मिल्ने हो। त्यसैले ब्राह्मण, तिम्रो भाग्यमा 7 जन्मसम्म पुत्र छैन, अब के गर्छौ? ब्राह्मणले भने जसले निदाको रेखा हेर्छ त्यसले अवश्य पनि पुत्र दिन सक्छ भनेर ब्राह्मण जिद्दी गर्न थाले। ल ठिकै छ, तिमीले मरिहत्ते गर्यौ, यो फल लगेर आफ्नी पत्नीलाई देऊ, 1 वर्षसम्म नियम आचरणमा बसेर एकचोटि भोजन गरेर दया दान गरेर यदि व्रत बसिन् भने 1 वर्षपछि तिम्रो घरमा छोरो जन्मिन्छ भनेर हातमा फल दिनुभयो। आत्मदेव ब्राह्मण हातमा फल लिएर घरतिर जाँदैछन्। हामी भने एउटा भजनमा आनन्द लिँदै गरौँ। भक्तवत्सल भगवानको।
बोले श्री कृष्ण कन्हैयालाल को। दया गर्ने कृष्ण छन् साथमा, झुकाउ शिर उनकै हात माथामा, गरौँ भजन। कि त सीताराम भन कि त राधे श्याम भन, कि त सीताराम भन कि त राधे श्याम भन, भजन गाउँदै गाउँदै बितो जीवन, भजन गाउँदै गाउँदै बितो जीवन। दया गर्ने कृष्ण छन् साथमा, है दया गर्ने कृष्ण छन् साथमा, झुकाउ शिर उनकै हात माथामा, गरौँ भजन। कि त सीताराम भन कि त राधे श्याम भन, कि त सीताराम भन कि त राधे श्याम भन, भजन गाउँदै गाउँदै बितो जीवन, भजन गाउँदै गाउँदै बितो जीवन, है है है, भजन गाउँदै गाउँदै बितो जीवन। जय हो। ए दुःख पीडा हटाउँदै मनको, है दुःख पीडा हटाउँदै मनको, पछि लाग्न छाडिदेऊ धनको, गरौँ भजन। कि त सीताराम भन कि त राधे श्याम भन, कि त सीताराम भन कि त राधे श्याम भन, भजन गाउँदै गाउँदै बितो जीवन, है है है, भजन गाउँदै गाउँदै बितो जीवन। जय हो, जय हो, है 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 है। न त इष्ट न मित्र साथ हुने, है न त न मित्र साथ हुने, आफ्नो सोच्यो आफैलाई घात हुने, गरौँ भजन। कि त सीताराम भन कि त राधे श्याम भन, कि त सीताराम भन कि त राधे श्याम भन, भजन गाउँदै गाउँदै बितो जीवन, हाय हाय हाय, भजन गाउँदै गाउँदै बितो जीवन। जय हो। छोडी जाने सम्पत्ति घर, हाय छोडी जाने सम्पत्ति घर, रामको भर कृष्णकै भर पर, गरौँ भजन। कि त सीताराम भन कि त राधे श्याम भन, कि त सीताराम भन कि त राधे श्याम भन, भजन गाउँदै गाउँदै बितो जीवन, हाय हाय हाय, भजन गाउँदै गाउँदै बितो जीवन। जय हो। ए मुठी बाँधी जन्मियौँ हामी, हाय मुठी बाँधी जन्मियौँ हामी, मुठी खोली मरेरै हो जाने, गरौँ भजन। कि त सीताराम भन कि त राधे श्याम भन, कि त सीताराम भन कि त राधे श्याम भन, भजन गाउँदै गाउँदै बितो जीवन, हाय हाय हाय, भजन गाउँदै गाउँदै बितो जीवन। दया गर्ने कृष्ण छन् साथमा, हाय दया गर्ने कृष्ण छन् साथमा, झुकाउ शिर उनकै हात माथामा, गरौँ भजन। कि त सीताराम भन कि त राधे श्याम भन, कि त सीताराम भन कि त राधे श्याम भन, भजन गाउँदै गाउँदै बितो जीवन, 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 हाय हाय हाय, भजन गाउँदै गाउँदै बितो जीवन, भजन गाउँदै गाउँदै बितो जीवन, भजन गाउँदै गाउँदै बितो जीवन। बोले श्याम सुन्दर भगवानको।
जय हो। आत्मदेव ब्राह्मण घर पुगेर धुन्धुलीलाई भने, धुन्धुली यो सन्तले दिएको प्रसाद हो, यो खायो भने घरमा सन्तान हुन्छन् अरे भने। अब धुन्धुलीको स्वभाव कस्तो थियो अलिकति बुझौँ है त। धुन्धुली के गर्थे अरे भने नि, अर्काको कुरा लाउन एक नम्बरको माहिर। लोकवार्तारता क्रूरा प्रायसो बहुजल्पिका शूरा च गृहकृत्येषु कृपणा कलह प्रिय। झगडा उसलाई साह्रै मन पर्थ्यो। अच्छा, कहिलेकाहीँ हामी हाम्रा छोराछोरीलाई गाली गर्छौँ नि, कस्तो धन्धुकारी रहेछ भन्दै होइन, गर्नुहुन्छ कि नै? गरिन्छ होइन। अब धन्धुकारीको आमा को? आफू के भयो? धुन्धुली भयो कि नै? यो धुन्धुलीको स्वभाव अर्काको घरमा झगडा लगाइदिने मात्रै थियो। यताको कुरो लगेर उता सुनाइदिन्थ्यो, उताको कुरो लगेर उता सुनाइदिन्थ्यो, राम्रो कुरो बोल्दैन थिइन्। अब आत्मदेव ब्राह्मणले घरमा फल लगेर दिए, पत्नीको हातमा फल राखिदिए। पत्न्या पाणौ फलम दत्त्वा स्वयं यातस्तु कुत्रचित। आफू भिक्षा माग्नको लागि कतै गए। अब पत्नीलाई यो फल खाऊ है भनेको थियो, हुन्छ प्रभु, पूजा पाठ गर्छु, भगवानलाई भोग लाउँछु अनि खान्छु भनी मिठो बोल्दी। आत्मदेव ब्राह्मणले पत्याइहाले, भिक्षा माग्न गए। अब ऊ भिक्षा माग्न गएको बेला धुन्धुलीले 5-6 वटी उसका साथी बोलाइछ। अहो चिन्ता ममोत्पन्ना फलम चाहम न भक्षये।
साथीहरूलाई बोलाएर भने, यही साथी हो कहाँ त्यत्तिकै भनेपछि रुँदै रुँदै भने अरे, तरुणी कुटिला तस्य सख्यगृह रुरोदः अहो चिन्ता ममोत्पन्न फलम चाहम न भक्षये। साथी हो, तिमीहरूलाई एउटा कुरो सल्लाह गर्न बोला कि है। साथीले विचार गरे के नै सल्लाह रहेछ र जाउँ न त, के कुरो लु भन्न। सिधै फलम चाहम न भक्षये भन्छ, फल खान्न भन्छ। ए फल खा कि नखाने हामीलाई के को चिन्ता, तँलाई इच्छा लाग्छ भने खा, होइन भने नखा। फल खान्न भनेर हामीलाई बोलाइराख्नुपर्छ। ए त्यस्तो फल होइन हौ। अनि कस्तो? मेरो श्रीमानले ल्याउनु भएको कि यो फल खायो भने सन्तान हुन्छ अरे, म गर्भवती हुन्छु अरे। साथीले भने त्यसो भए त खाइदिए, यो बडो सौभाग्यको कुरा हो। हेर तँलाई दुनियाँले बाझी भनेका छन्, छोराछोरी छैन भन्छन्, छोराछोरी नहुनेको धन प्यारो भन्छन्, के के भन्छन् भन्छन्, किन चिन्ता यस्तो लिन्छस्, छोड खा। तिमीहरूले भनेको त कुरो ठिक हो कि, तर फल खाएँ भने म गर्भवती हुन्छु नि त, अनि त्यो त जोही पनि हुन्छ। फलभक्षेण गर्भ स्यात् गर्भेणो दरवृद्धिता स्वल्पभक्षं ततो शक्तिर गृह कार्यम कथम भवेत्। फल खाएपछि म गर्भवती हुन्छु, गर्भवती भएपछि कुद्न हिँड्न डुल्न सक्दिनँ, अनि घरको काम कसले गरिदिन्छ नि? ल हेर्नु, सोच बुद्धि, यो चाहिँ मान्छेको बुद्धि हो है। ए केही हुँदैन, हामीले पनि छोराछोरी जन्माएकै हो, खाइँदैन, एउटा सन्तान जन्मिँदा केही हुँदैन। त्यति भन्छौ नि तिमीहरू। दैवाट घाती व्रजेत ग्रामे पलायत गर्भिणी कथम। गाउँमा घरमा जङ्गलमा आगो लागो, चोरी भयो, डकैती आए, अनि भाग्नु पर्यो भने म त्यत्रो पेट लिएर कसरी भाग्नु? ए बाबा हो, केही गर्दा नि बुझ्दिनँ। ल ठिक छ, तिमीहरूले भनेको हिसाबले मैले खाएँ। सुखदेवको जस्तै पेटमा 12 वर्ष बसिदियो भने ए केही हुँदैन। मैले सुने कि तिर्यक चेदा गतो गर्भस्तदामे मरणम भवेत्। कहिलेकाहीँ त पेटमा बच्चा बाङ्गो बसिदियो भने आमा मर्छिन् पो अरे त। फल खाकी छैन, हातमा लेकी छैन, अनि सोच पुऱ्याइरहेछ कहाँ? ए बाबा हो, ल ठिक छ, मैले फल खाएँ, म गर्भवती भएँ, गाउँमा आगो लागेन, घरमा आगो लागेन, चोरी डकैती भएन, म कुद्नु परेन, हिँड्नु परेन, बाङ्गो पनि भएन, सुखदेव जस्तो 12 वर्ष पनि भएन। तर मेरी एउटी नन्द छिन्, फेरि म गर्भवती भएको बेला ती नन्द आएर सबै सोरेर लगिन् भने मन्दायाम मै सर्वस्वम ननन्दा समहरे तदा, अनि त्यो सबै सम्पत्ति नन्दले लगिन् भने त अनि घरमा म कसरी बच्चालाई पाल्नु? अनि मलाई लालने पालने दुःखम, हुर्क्याउन ठुलो हुन बढाउनु पर्यो, मलाई दुःख हुँदैन। साथीहरूले टाउको कस्ती चाहिँ रहेछ। अच्छा, मान्छेले मैले अघि भने टाउको कतिखेर ठोक्छ? जब बुझाउँदा त्यो मान्छेले बुझ्दैन, होइन? कस्तो चाहिँ मूर्ख रहेछ भनेर। मानिलिउँ एउटा पढेको व्यक्तिलाई अनपढ व्यक्ति पार्टनर भयो भने कस्तो होला? श्रीमान पढ्नु भएको छ, श्रीमती अनपढ भयो, या श्रीमती पढेकी छिन्, श्रीमान अनपढ भयो भने कसरी चल्ला जीवन? एउटा सानो दृष्टान्त दिन्छु, ध्यान दिनु होला। एकचोटि एउटी कन्याले एकजना व्यक्तिसँग यसो हेरिन्, रूप चिटिक्क परेको राम्रो थियो, हेर्दाखेरि पनि पढे जस्तो लाग्थ्यो, पढेको जस्तो मान्छे भनेर प्रेम गर्न थालिछ, लभ गरिन्, बोल्दै गए। अब लभमा कसले विद्या सोधो? हजुरले कुन विषयमा डिग्री गर्नु भएको छ सोध्छ? सोध्दैन। घर परिवार सोध्छ? सोधेन। कहाँ के सोधो? सोधेन। कति कमाउँछ सोधो? सोधेन। एउटाले भेट्न बोलाउँदा मागेर ऋण खोजेर झगडा गरेर पनि पैसो लिएर गएर भेट्न गयो। कति कमाउँछ कमाउँछ होइन, के थाहा, कुनै टुङ्गो भएन, बोलचाल हुँदै हुँदै गयो। अनि कतिखेर सोध्छन् भन्दा बर बिहे गरेर आउँछन्, सुरु सुरुमा त भन्छन् अरे मन मिल्ने मान्छेसँग गइन्छ, ढुङ्गो पकाएर खाइन्छ भन्छन् अरे। अनि अब पछि पछि बिहे गरेर गएपछि खान पुगेन, लाउन पुगेन, कमारले होइन भने डिभोर्स।
अनि झगडा, पढेको छैन केही छैन। तिनले पनि अब प्रेम गरिन्, प्रेम गरेपछि भागेर विवाह गरिन् ती युवकसँग। ध्यान दिनुहोस् है। अब विवाह त गरिन्, घरमा ज्वाइँ लिएर आएकी थिएनन्। बाआमाले सोध्नुहुन्छ ज्वाइँ कहाँ हुनुहुन्छ? ज्वाइँ भ्याउनुहुन्न नि त, के गर्नुहुन्छ? है कति काम छ, कता कता पुग्नुपर्छ, के के गर्नुपर्छ, अफिसमा कुदेको कुदै दिन रात। मनमा नै भन्थे के को अफिसमा कुद्नु, दिनभरि घर बढाल्छन्, पोछा लाउँछन्, लुगा धुन्छन्, त्यही अफिसले भ्याउँदैनन्। अब पढेका रहेनछन् बिचार, अनुहारको मात्रै राम्रो परिआएर छ ज्वाइँ चाहिँ। साथीहरूले भन्थे होइन दिदी खोइ भिनाजु ल्याउनुहुन्न? ए पर्ख न, कुनै दिन फुर्सद भयो भने ल्याउला न त, अहिले भिनाजु भ्याउनुहुन्न कि पुरै व्यस्त हुनुहुन्छ। घरमा पनि टार्दै थिइन्, साथीलाई पनि टार्दै थिइन्। समय व्यतीत हुँदै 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 गयो। अब एक दिन माइतमा पर्व आयो, पर्वमा ज्वाइँ कसो नजानु। श्रीमतीले भनिन् अब अनुहार त राम्रै छ, पढेको लेखेको छैन तपाईँले, छोड्न पनि अब भएन, प्रेम गरेको हो, माया गरेर बिहे गरेको, तपाईँको विद्या हेरेर बिहे गरे होइन, व्यवहार ठिकै छ, अलिकति त्यो एउटा बानी चाहिँ जुन धेर खाने छ नि त्यसलाई चाहिँ सुधार्नु नि, ससुराली हो। खान बस्यो भने पुरी दियो भने 40-50वटा जाँदो रहेछ, भात दियो भने कहिले थालमा खाँदो रहन्छ, आरीमा खाँदो रहेछ भात त। सबै बानी ठिक छ, यही खाने बानी चाहिँ नराम्रो रहेछ। त्यही भएर पनि घरमा ज्वाइँ लाज हुन्छ भनेर लाँदै रहेनछ। अब त्यो पर्वको दिन त लानै पर्यो। दिदीबहिनी अरूले पनि चाल पाए, साथीहरूले चाल पाए, ओहो आज त भिनाजु आउनुहुन्छ अरे भने साथीहरू पनि घर आए। ज्वाइँ आउने दिन घरमा मेजमान गतिलो दह्रो भयो, तयारी चल्दै थियो। सबैले भने दिदी दिदी आज भिनाजु आउने दिन मजाले पुरी सब्जी बनाएर खाऊँ न भनेछ। पुरी भन्ने बित्तिकै दिदी झसङ्ग भई 50वटा त मेरैलाई चाहिन्छ, बाँकीले के खान्छ? मनमा विचार गरी अब साथीहरूले भने दिदी बहिनीहरूले भने नहुँदा नि नहुने, ल ठिक छ मानि गए। बेलुका आउनुभयो, यसो हेरे आहा भिनाजु त साँच्चै राम्रो। अराकी द धेरै नबोल्ने नि, हो मात्रै गर्नु, धेरै जान्ने बाटो भएर बोल्लौ भने फेरि कुरो खुस्क्यो भने बिजोग हुन्छ। अराकी थिए हुन्छ भने गफ मुन्टो हल्लाउँदै हल्लाउँदै चलायो। बेलुका भोजन गर्ने बेला भयो, यसो हेर उसलाई मनपर्ने फेभरेट पुरी। आज त भन्न थालो, अब बिर्स्यो ससुराली आएको, 50वटा त गनी गनी खान्छु भनौँ। श्रीमती बेल्दैछिन्, वरिपरि दिदीबहिनी बसेका छन्, साथीहरू। पुरी राख्दै यसो हेरो यत्र यत्र पुरी छन्। यत्र पुरी त के गर्नु, मेरो त एकै घाँस हुन्छ भनौँ। यसो सब्जीको बटुकामा लायो, आ गरो क्वाप्पै खायो। दिदीबहिनी यसो हेर्छन्, राम राम राम, होइन भिनाजुको मुख त हो रहेछ, हामी 4 टुक्रा बनाएर खान्छौँ, भिनाजु एकैचोटिमा। अनि खाँदै थियो खाँदै थियो खाँदै थियो, 5-7वटा खाएपछि यसो श्रीमती हेर्छिन्, कराउनु भएन, गाली गर्नु भएन, ससुरालीमा आएको आफ्नो बुढो। आगो ठेल्दै गऱ्यो नि त, यसो हेरो के भयो, अम्लाले देखाए। उसले भन्दै थिए एउटा मात्रै नखाउ न, दुई टुक्रा पारेर खाऊ, कमसेकम दुईटा त पार चुड, के भन्छन् यत्र वरिपरि बस्नेले, त्यसलाई चिया त दुई टुक्रा दुई टुक्रा पार। उसले विचार गर्यो बुढो बल्ल बल्ल आएको घरमा उसलाई मनपर्ने पुरी एउटा होइन बुढो भुँडी भरिँदैन, दुईटा दुईटा खा भन्दैछ भनेर दुईटा लिएछ। दुईटा पुरी लियो, कप्पै खायो, फेरि दुईटा लिन्छ। दिदीबहिनी भन्छन् हो रहेछ भिनाजु त साँच्चै सिल शोभा भएकै रहेछ नि, हामीलाई 8 चोटि पुग्ने पुरी भिनाजु एकै गाँसमा दुईटा जान्छ। अब त झन् मन खटपट्टि भइसक्यो, भन्नु कि नभन्नु, के गर्नु कसो गर्नु। फेरि कराए, के भयो, कस्तो मान्छे, टाउकोमा कस्तो नबुझेको, टाउको कुट्दै थिए। बुढाले सम्झ्यो अनपढ बुढो न परो। उसले विचार गरे आज भगवान्लाई भोक लागिरहन्छ, चढाउने बानी थियो यसको, मलाई सुरुमै ज्वाइँ भनेर दिइछ क्यार, ढोगेर खा भन्दैछ भने दुईटा पुरीले टाउकामा यसो ढोगो कप्प खायो।
फेरि दुईटा पुरी लिन्छ, टाउकामा च्याप्प लाउँछ, सब्जी यहाँ निधारभरि लागिसक्यो, खाना छोड्दैन। श्रीमतीले श्रीमानलाई गाली गर्ने न्युले आगोलाई भनेछ, ए आगो यसरी हुर हुर नबल्न, यसरी हुर हुर बलिस् भने घर जल्छ, यताको होइन उताको पनि घर जल्छ, बरु सुरुमा जस्तो थियो त्यस्तै जल। भनेको सुरुमा एउटा खाँदै थियौ एउटै खाऊ, यसरी निधारमा टाँसेर नखाऊ। मूर्खको अगाडि केही लाग्दैन भन्नुको तात्पर्य, यदि तपाईले सम्झाउँदा सम्झिदिनेले सम्झिदिएन, बुझिदिनेले बुझिदिएन भने जतिसुकै सम्झाउनु लाग्दैन। आज धुन्धुलीलाई साथीहरूले बडो प्रेमले सम्झाए यसलाई, तर यसलाई लागेन, यसले सम्झिन, नसम्झेपछि फल खाइन। साथीहरू उठेर हिँडे। बेलुका श्रीमान आउनुभयो, फल खायौ भनेर सोध्नुभयो। उसले भने मैले फल खाएँ, साह्रै मिठो। पत्या पृष्ठम फलम भुक्तम भुक्तम चेती तयोरितम, आहा साह्रै स्वादिलो फल। झुट बोली, उसको कामै थियो झुट बोल्ने। झुट बोल्दै गई बोल्दै गई 3 महिना व्यतीत भयो। ब्राह्मण यसो हेर्छन् श्रीमतीतिर, मोटाउँदै जाने पेट घट्दै घट्दै ढाडतिर जाँदैछ। ब्राह्मणले सन्तान हुने दिए कि श्रीमती मार्ने फल दिए त? ब्राह्मणलाई चिन्ता भयो। एक दिन बहिनी आइछ धुन्धुलीकी, बहिनी आएर यसो हेर्छ दिदीलाई झसङ्ग भई हड्डी जस्तै भइसकेछ कि। अब ढाँटेकी छ, फेरि ढाँट पनि कस्तो कुरामा भन्दा सन्तान जन्माउने कुरामा, जुन चाहिँ व्यक्तिले कहिल्यै ढाँट्नै सक्दैन त्यो कुरा ढाँटेर बसेपछि बहिनीले सोधे के भयो दिदी? दुर्बला तेन दुःखेन यनुजे करवाणी किम, किन तपाईँ त दुब्ले हुनुभएछ त, दुःख भयो कि कष्ट भयो कि? धुन्धुलीले भने बहिनी के भन्छेस् र, मेरो पीडा सुनिस् भने त रुन्छेस् बसेर धुरु धुरु, म त दुखी भएँ, अब मर्नु कि बाँच्नु भएको छु, के भयो भनेर सोधी सबै वृत्तान्त सुनाइ उसले। ए दिदी त्यति सानो कुरामा चिन्ता लिने हो र? वित्तत्वम मतपतेर यच्छ सते दास्यति बालकम। हेर्नु म गर्भवती छु, 3 महिना ठ्याक्कै भएको छ ल, मेरो घरमा सन्तान छ सम्पत्ति छैन, हजुरको घरमा सम्पत्ति छ सन्तान छैन, मेरो घरमा सम्पत्ति नभएर पीडित छु म, सन्तान धेर भए, यो मेरो गर्भको सन्तान म तपाईँलाई दिन्छु, तपाईँ ज्वाइँलाई यसो फकाइ फुस्लाई पार्नु, थोरै सम्पत्ति दिनु, दिदीबहिनीमा त चलिहाल्छ नि, कुरो मिल्छ भनेर दिदीबहिनीले कुरो मिलाए। फल के गर्ने भन्दा त्यो परीक्षाको लागि फलम मर्पय धेन्वैत्वम परीक्षार्थम तु साम्प्रतम, गाईलाई खुवाइदिउँ भने। अब दिदीबहिनीले कुरो मिलाइसकेपछि ल ठिक छ, समय व्यतीत भयो, अब अलिकति मोटाउँदै गयो, खुसी भयो नि त। अनि त्यति बेरसम्म के गर्नु त भन्दा तावत कालम सगर्भेव गुप्ता तिष्ठ गृहे सुखम, त्यति बेरसम्म एउटा कोठाभित्र बस्नु, बाहिर ननिस्किनु, 6 महिनाको कुरो हो, म तपाईँलाई बच्चा ल्याएर दिइहाल्छु भने। अनि व्यक्तिले तँलाई सोधे भने षड्मासिको मृतो बालो इति लोको वदिष्यति, 6 महिनाको पेट थियो खेर गयो भनिदिन्छ, सन्तान घरमा छँदैछन्, मलाई त पैसा चाहिएको भने। दिदी बहिनीले कुरो मिलाए, त्यो फल गाईलाई खुवाए। समय व्यतीत हुँदै गयो, समय व्यतीत हुँदै गएपछि अब धुन्धुलीकी बहिनीले छोरो घरमा ल्याएर दे, धन्न छोरै जन्मेछ। धुन्धुलीले भने मेरो छोरो जन्मियो। ब्राह्मणले भने अहो मेरो भाग्य खोलो, आज घरमा छोरो जन्मियो। ददौ दानम द्विजातिभ्यो जात कर्म विधाय च, जात कर्म गर्नुभयो, दान दक्षिणा दिँदै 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 जानुभयो सबैलाई। 2-4 दिनपछि भने स्वामी अप्ठ्यारो परिस्थिति आयो हौ, फेरि चिन्ता भयो, के भयो, मैले बच्चालाई दुध पिलाउन सकिनँ, अब के गर्छौ त? सुन्नु न, मैले सुनेको कि मत्स्व सुश्च प्रसूताय मृतो बालस्तु वर्तते, मलाई कसैले भन्दै थियो मेरो बहिनीको छोरो जन्मेको थियो अरे, मरो अरे के 6 महिनाको, ऊ पनि त छोरो नभएर कति पीडित थियो होला, हाम्रो घरमा छोरो छ, अब मैले स्तनपान गराउन सकिनँ, त्यसलाई बोलाऊँ न। यसो हेर्छे पनि हो, तामा कार्यम गृहे, रक्ष सातिर्भम पोषयिष्यति, घरको काम पनि गरिदिन्छे, मेरो हेरविचार पनि गर्छे, नानीको पनि हेरविचार गर्छे, बहिनी मेरै हो। आत्मदेवले पनि अब साली नै आउँछिन् भने त किन नभन्नु र बोलाउ भनेर छोडिदियो। जसको बच्चो त्यही आमा घरमा टुप्लुक्क। कुरो मिलो, धुन्धुली जस्तो बस्न चाहिरहेकी थिए त्यस्तै बस्न पाई। बहिनीको छोरो बहिनीले हेर्दिए। अब न्वारन गर्ने दिन भयो। न्वारन गर्ने दिन भइसकेपछि अब के गर्ने त भन्दा आत्मदेव परमात्मदेव नाम जुराउन थाल्नुभयो। अब छोराछोरीको नाम जुराउनु पर्यो नि, अहिलेको जस्तै बाको नामबाट एउटा अक्षर निकाल, आमाको नामबाट एउटा निकाल, दिदीबहिनी छ भने दिदीबहिनीकोबाट एउटा निकाल, भाइ छ भने भाइकोबाट निकाल, अनि अन्तिममा जन्मेको बच्चाको नाम रहन्छ। त्यस्तै नाम हुन्छ नि। अब आत्मदेवले भने ठिकै छ, छोराको नाम परमात्मा राखौँ न त, राम्रो पनि हो, भगवानसँग मिल्दो जुल्दो। उनले भने त्यसरी कहाँ हुन्छ, किन हुँदैन, परमात्मा राम्रो नाम हो नि त देवी। होइन, मैले 10 महिना पेटमा बोके, मेरो नामसँग मिल्दोजुल्दो नाम चाहिन्छ, के राख्छौ त भन्दा मेरो नाम धुन्धुली, छोराको नाम धुन्धुकारी भनिदियो। पुत्रस्य धुन्धुकारी ती नाम मात्र प्रतिष्ठितम, छोराको नाम धुन्धुकारी राखे। 3 महिनापछि जुन गाईलाई फल खुवाएको थियो त्यो गाईले सुन्दर बच्चालाई जन्म दियो। सम्पूर्ण शरीर मानवको थियो, तर गाईको कान गाईसँग मिल्दोजुल्दो, निर्मलम कनक प्रभम, कान चाहिँ गाईको जस्तो थियो, नाम राखिदिनु भयो गोकर्ण। जेठो भयो धुन्धुकारी, कान्छो भयो गोकर्ण। अब यी दुईटाको बानी व्यवहार कस्तो छ, यिनीहरूले के गर्छन्, कसो गर्छन्, कस्तो प्रकारले यिनीहरूको जीवन अगाडि बढ्छ, यी सम्पूर्ण कथाहरू भक्तजन हामी अब भोलिको सत्रमा श्रवण गर्छौँ, किनकि आज धेरै समय अगाडि बढिसकेको छ। भोलि छैठौँ दिन लक्षवर्तिका बेलुका ठिक 6:30 बजे। अच्छा, आज नयाँ वर्ष घुम्न को को जानुभयो? जानु भएन हो? ल, धेरै धेरै धन्यवाद हजुरलाई। त्यसो भए भोलि भगवान कृष्ण र रुक्मणीको विवाह हो, साँच्चै विवाह हो, हो हो नि, साँच्चै विवाह हो, ख्याल ख्यालको विवाह होइन, साँच्चै नै विवाह हो। हजुर सबैजना पाल्नु होला, गड्दुवा लिएर आउनुपर्छ। अस्टिलको दराजहरू के के छ, अब सुन त भन्न सकिँदैन, 139 पुग्यो अरे होइन। अब 1 तोला दिनेले 1 आना दिने दिन आइसके, जति जे सक्नुहुन्छ होइन, गर्दुवा चाहिँ ल्याउनु होला नि फेरि। ए गुरुले गर्दुवा माग्नु भन्दा आउँदै नआउने काम पनि नगर्नु। हजुर सबैलाई भोलिको पनि चुले निम्तो छ आयोजकर्ता परिवारको तर्फबाट। भगवान श्री कृष्ण र रुक्मणीको साँच्चै नै विवाह उत्सव हामी मनाउनेछौँ धुमधामसँगले। बडो सौभाग्यको दिन छ, भोलि नै भेट्नुहुनेछ त्यो सरप्राइज उत्सव पनि। आज म खोल्दिनँ होइन, भोलि नै सरप्राइज उत्सव छ हजुरहरूलाई। त्यसैले हजुर सबैजना पाल्नुहोला। दिवाकालीन सत्रमा हुनेछ भगवान कृष्ण रुक्मणीको विवाह महोत्सव। दिउँसो आजकै समय लगभग 2:30-3 बजेतिर, किनकि अब भोलि र पर्सिको दिन मात्रै बाँकी रहेको छ हामीसँग। पर्सि त लगभग 11, 11:30 बजेतिर हामी चाहिँ बिदा हुन्छौँ। कार्यक्रम यहाँ चलिरहन्छ, किनकि पर्सिदेखि नै फेरि तररामा हामीले शुभारम्भ गर्नु छ। सुनसरी तररामा 3 गतेबाट नै छ। मैले अस्ति निम्तो दिएको थिएँ, फेरि पनि हजुरलाई निमन्त्रणा, यदि कोही हुनुहुन्छ उता आफ्ना आफन्त भने हजुर आउनुहोला। 3 गतेबाट 9 गतेसम्म तररामा पर्नेछ, त्यहाँ आउनुभयो भने लोकेसन चाल पाइहाल्नुहुनेछ। 9 गतेसम्म छ, 9 गतेबाट 15 गतेसम्म विराट चोक सेतोमारीमा वैशाखको, यदि कोही त्यता पनि हुनुहुन्छ भने आउनुहोला। र हजुरहरूलाई आज नयाँ वर्ष फेरि पनि आनन्दले उमङ्गले बितोस्, दुःख कष्ट नहोस्। भगवानसँग हामी त यही भन्न चाहन्छौँ। आज जसरी भगवानको सत्सङ्ग गरेर हामीले वर्षको पहिलो दिनलाई व्यतीत गरेका छौँ, आगामी दिन पनि यस्तै राम्रो सत्सङ्ग गरेर नरिसाइकन झगडा नगरिकन बितोस्।
आज हेर्नु, हामी ठुला ठुला मेला महोत्सव घुम्न गएका भए बाटामा चर्को घाममा उभिएर त्यहाँ भित्र पस्ने ठाउँ नपाएर कति फर्किनु पर्थ्यो। एकचोटि म पनि परेको छु, आधी बाटोबाट फर्केर आएँ। घुम्न मन लाग्यो, हामी सब परिवार घर परिवार सबै निस्केर गयौँ। आधी बाटोबाट गाडी नै छिरेन, के जानु, फर्केर आएर बरु घरमै बसेर सब परिवार मिलेर मिष्टान्न बनाएर खाइयो। अनि त्यो त हामीले यहाँ सत्सङ्ग गरेर पायौँ। ल फेरि पनि म भन्छु हजुरलाई, भनिन्छ नयाँ वर्षमा, हिजो त मैले भनेको थिएँ नि, आज पनि हजुरलाई मैले एकचोटि फेरि रिपिट गरेँ, नयाँ वर्षमा कुनै राम्रो कामको थालनी गर्न सङ्कल्प गर्नु अरे। यदि हजुरले पनि कुनै राम्रो कामको थालनी गर्न आँट्नु भएको छ भने आजै सङ्कल्प गर्नु। भरे 12 बजेभन्दा अगाडि त नयाँ वर्षै हामी मनाउँछौँ। अझै ज्योतिष शास्त्रले हेर्ने हो भने त भोलि बिहान सूर्य उदय हुनुभन्दा अगाडिसम्म त 1 गते नै हुन्छ। हामी 12 बजेपछि 2 गते भन्छौँ, तर सूर्य उदय भएपछि मात्रै ज्योतिष शास्त्रले 2 गते मान्छ। तपाईँका कुनै नराम्रा बानी छन् भने त्यसलाई छोडिदिनु, नराम्रा विचारहरू छन् भने त्यसलाई छोडिदिनु, कुनै राम्रो कामको थालनी गर्न आँट्दै हुनुहुन्छ भने त्यसलाई सङ्कल्प लिनु, सङ्कल्प गर्नु, त्यो कार्यलाई पुरा गर्नु। हामीले पनि हाम्रो यो जुन सत्य मार्ग परिवार छ, हिजो बिहान बसेर निर्णय गर्यौँ। सबैले भन्नुहुन्छ पुराण लाउन सकिँदैन, पुराण लाउन सकिँदैन, पुराण लाउन सकिँदैन। हो, धन हुनेले पुराण लाउनुहुन्छ, हामी धन नहुनेले के गर्ने भन्ने धेरैको गुनासो आउँछ। अनि हाम्रो यो सत्यमार्ग परिवारको तर्फबाट जुन टेन्ट, साउन्ड, पण्डाल, गुरु, कलाकार, व्यास, उपव्यास, भोजनको व्यवस्था, जुनको लाग्ने खर्च हो, क्यामेरा जुन भयो लाग्ने खर्च, हामीले सङ्कल्प लिएका छौँ। कोही मन भएर धन नहुने आफ्ना आफन्त, इष्टमित्र, गाउँघर, छर छिमेकमा त्यस्तो दिन दुखी परिवार हुनुहुन्छ भने हामीलाई खबर गर्नुहोला। हामी वर्षमा एउटा पुराण निःशुल्क भन्छौँ उहाँको घरमा, जसको घरमा धन नभएर मन धेरै ठुलो भएर बस्नु भएको छ, उहाँको परिवारको घरमा हामीले पुराण भनेर पितृ उद्धारको कार्यक्रम र उहाँको इच्छालाई हामीले पूर्ण गर्नेछौँ। हाम्रो यो सत्यमार्ग युटुब परिवारको सङ्कल्प रहेको छ। यदि त्यस्तो कोही हुनुहुन्छ आफ्ना आफन्तमा भने हजुरले सम्पर्क गराउन सक्नुहुनेछ। जो निर्धन परिवार, जोसँग धन छैन, 2-4 लाख रुपियाँ होइन, 50-60 हजार खर्च गर्ने पनि पैसो छैन, तर मातापिताको नाममा मलाई साह्रै पुराण लाउने इच्छा लागेको थियो, झोपडी सानो छ, घर सानो छ, मैले सकिनँ भन्ने त्यस्ता हुनुहुन्छ असहाय, दुखी, दिन दुखी भने हजुरले हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। स्क्रिनमा नम्बर पनि रहेको छ, हजुरले जानकारी गराउन सक्नुहुन्छ। हाम्रो सत्यमार्ग युटुब परिवारको यो सङ्कल्प हो। आजबाट नयाँ वर्षबाट नयाँ कामको थालनी, सधैँ दक्षिणा लिने मात्र होइन, कहिलेकाहीँ सेवा गर्ने काम पनि गर्नुपर्छ। यो सद्भाव सबैमा जागोस्, यही कामना गर्दै पुनः हजुरहरू सबैलाई नयाँ वर्ष 2081 सालको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै आउनुहोस् अब एउटा भजन श्रवण गरौँ। एउटा भजनपछि हामी ज्ञानमञ्चको छ कि छैन आज? छ, ज्ञानमञ्चको लागि आइसकेको छ। हामी ज्ञानमञ्च कार्यक्रमतिर प्रवेश गर्नेछौँ। गोविन्द भगवानको।
बोले श्याम सुन्दर भगवानको। ए सँगसँगै लान्छौ र कृष्ण वृन्दावन गोवर्धन घुम्नलाई। ए सँगसँगै लान्छौ र कृष्ण वृन्दावन गोवर्धन घुम्नलाई। सँगसँगै लान्छौ र कृष्ण वृन्दावन गोवर्धन घुम्नलाई। वृन्दावन गोवर्धन घुम्नलाई।
काले गोवर्धनधारी, हे कृष्ण काले गोवर्धनधारी, नजाऊ है छोडेर, नजाऊ है छोडेर। वृन्दावनधारी कृष्ण मुरारी, वृन्दावनधारी कृष्ण मुरारी, लग्यो मन चोरेर, लग्यो मन चोरेर। ए सँगसँगै लान्छौ र कृष्ण वृन्दावन गोवर्धन घुम्नलाई, सँगसँगै लान्छौ र कृष्ण वृन्दावन गोवर्धन घुम्नलाई। हरि बोल, जय हो। गोवर्धनधारी सिरैमा मुकुट मुरली हातैमा, मुरली हातैमा, गाई र बाछा ग्वाला र बाला राधाजी साथैमा, राधाजी साथैमा। ए गोवर्धनधारी सिरैमा मुकुट मुरली हातैमा, मुरली हातैमा, गाई र ग्वाला, ग्वाला र बाछा राधाजी साथैमा, राधाजी साथैमा। ए सँगसँगै लान्छौ र कृष्ण वृन्दावन गोवर्धन घुम्नलाई, सँगसँगै लान्छौ र कृष्ण वृन्दावन गोवर्धन घुम्नलाई। ए वृन्दावन घुम्दै बंसी बजाउँदै पवित्र तिम्रो धाम, पवित्र तिम्रो धाम। गाह्रोमा पर्दा साह्रोमा पर्दा बचाउने तिम्रो काम, बचाउने तिम्रो काम। वृन्दावन घुम्दै बंसी बजाउँदै पवित्र तिम्रो धाम, पवित्र तिम्रो धाम। गाह्रोमा पर्दा साह्रोमा पर्दा बचाउने तिम्रो काम, बचाउने तिम्रो काम। सँगसँगै लान्छौ र कृष्ण वृन्दावन गोवर्धन घुम्नलाई, सँगसँगै लान्छौ र कृष्ण वृन्दावन गोवर्धन घुम्नलाई। ए वृन्दावन गोवर्धन घुम्नलाई, ए वृन्दावन गोवर्धन घुम्नलाई, वृन्दावन गोवर्धन घुम्नलाई। बोले कृष्ण।